झकमक्क फुलेको बैसालु गुलाबलाई चटक्क चुडाएर, झकमक्क फुलेको बैसालु गुलाबलाई चटक्कै चुडाएर, काँचो गुलाबको फूल दिँदै कहिल्यै नचुड्ने नछुट्ने पिरतीको भिख माग्नेहरू हो। काँचो गुलाबको फूल दिँदै कहिल्यै नचुड्ने नछुट्ने पिरतीको भिख माग्नेहरू हो। त्यो छुटेको, त्यो छुटेको, त्यो चुडाइएको गुलाबले कति आशीर्वाद र शुभकामना दिए होलान्।
साहित्यकार विश्वासदीप तिगेलाज्यूले सिर्जना गर्नुभएको केही पंक्ति सिर्जनालाई उहाँकै आवाजमा अघि लगाउँदै कार्यक्रम साहित्य संगमको ढोका खोल्दै उपस्थित भइसकेका छौं। म प्रस्तोता निर्मला कुँवर अनि सिसापारी प्रविधिमा बसेर आफ्ना सुन्दर औंलाहरू चलाउनुहुँदै प्राविधिक मित्र विशाल श्रेष्ठ। कार्यक्रम साहित्य संगमको तर्फबाट तपाई सम्पूर्ण श्रोतामा हाम्रो आत्मीय स्वागत तथा साहित्यिक अभिवादन। श्रोता, सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र कोशी प्रदेश धनकुटाबाट हरेक सोमबार दिउँसो यसै बेलादेखि प्रसारण हुने साहित्य संगम कार्यक्रममा आजको लागि हाम्रो स्टुडियोमा साहित्यकार विश्वासदीप तिगेलाज्यू हुनुहुन्छ। आज हामी उहाँसँग साहित्यिक संवाद गर्नेछौं र उहाँद्वारा सिर्जित मन छुने साहित्यिक सिर्जनाहरू पनि सुन्नेछौं। एफएम 98, 100 र 103 मेगाहर्जबाट तपाईंले हाम्रो यो प्रसारण सुन्न सक्नुहुन्छ। त्यसको साथै डिजिटल प्लेटफर्म अन्तर्गत psbnepal.gov.np, radionepalonline.com, radionepal.gov.np, radio नेपालको मोबाइल एप र रेडियो नेपाल धनकुटा हाम्रो फेसबुक पेजबाट पनि तपाईंले यो प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ भन्ने आशा सँगाल्दै अब भने म साहित्यकार विश्वासदीप तिगेलाज्यूलाई साहित्य संगम कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साहित्यकार विश्वासदीप तिगेलाज्यू, यहाँलाई साहित्य संगम कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, यहाँले साहित्यका विविध विधामा चुटिलो कलम चलाउनुहुन्छ, साहित्यलाई माया गर्नुहुन्छ। त्यसका अलावा जिन्दगीका अरू बाटो र पाटोहरू पनि होलान्। यहाँले के गर्नुहुन्छ? अहिले चाहिँ दिनचर्याहरू के कसरी बिताइरहनु भएको छ?
म साहित्यलाई मन पराउने मान्छे। अहिले पनि समय मिल्दाखेरि साहित्यलाई नजिकबाट अध्ययन गर्ने कोसिस गर्छु। म साहित्यकार भन्दा नि साहित्यकर्मी, साहित्यको निमित्त योगदान दिनपर्छ भन्ने हेतुले 2062 सालदेखि एउटा साहित्यघर.com हुँदै अहिले nepaliliterature.com भन्ने वेबसाइटलाई अपडेट गर्ने गर्छु। त्यो अपडेट गर्दाखेरि चाहिँ साहित्यिक गतिविधि कहाँ कहाँ के के भइरहेको छ त्यो कुरा थाहा हुने र कस्ता कस्ता स्रष्टाहरूले कुन प्रकारका सिर्जनाहरू ल्याइराख्नु भएको छ त्यो कुरा अपडेट हुने भएको हुनाले पनि त्यसलाई म नियमित रूपबाट चाहिँ अपडेट गर्ने गर्छु। त्योभन्दा अरू त म अब अलिकति टाढो बस्ने भएको हुनाले त्यस्तो खासै केही छैन भन्दा पनि अब जागिर गर्नै पर्यो।
हजुर।
म अलिकति रिटायर पश्चात अध्ययनमा लागेँ। कम्तीमा 6 वर्ष चाहिँ म फुल टाइम स्टुडेन्ट भएर अध्ययन गरेँ र अहिले पनि त्यो क्रम निरन्तर अगाडि बढिरहेको छ।
हजुर, धेरैजनाले त यहाँलाई चिन्नुहुन्छ, तर कतिपय हाम्रो रेडियो सुनेर बसिरहनु भएको श्रोताहरूलाई यहाँको बारेमा पुरै थाहा नहुन सक्छ। आज विश्वासदीप तिगेलाज्यूसँग कुराकानी गरिरहँदा चाहिँ उहाँहरूलाई लाग्न सक्छ, विश्वासदीप तिगेलाज्यू कहाँ जन्मनुभयो, कहाँ हुर्कनुभयो भन्ने उहाँहरूको इच्छा हुन सक्छ, जान्ने चाहना हुन सक्छ। आफ्नो बारेमा छोटकरीमा जानकारी पनि
गराइदिनुहोस्। मेरो नाम विश्वासदीप तिगेला, म धनकुटा जिल्लाको छतर जोरपाटी 1 हात्तीखर्क सुन्तलेमा 2033 सालमा जन्मिएको व्यक्ति हुँ। र म चाहिँ एउटा चाहिँ सेवाको सिलसिलामा देशदेखि बाहिर रहेँ। अहिले लगभग 28 वर्ष भएछ। तर म नियमित गाउँ आउने गर्दछु।
र मेरो बाबाको नाम मिलबहादुर लिम्बू र आमाको नाम टीकामाया लिम्बू र मेरो अरू तीनटा दाजुभाइ छ र दुईजना दिदीहरू हुनुहुन्छ। र म चाहिँ लेख्ने पनि गर्छु घरिघरि। मैले अहिलेसम्म 6वटा कृतिहरू प्रकाशन गरेको छु, एउटा गीती एल्बम पनि प्रकाशन गरेको छु र एउटा डकुमेन्ट्री पनि प्रकाशन गरेको छु। र अब यहाँहरूलाई अलिकति थोरै चिन्न सजिलो चाहिँ के हुन्छ भने अहिले हामी बोलिरहेको ठाउँ नजिकै हाम्रो झमक घिमिरेजी हुनुहुन्छ। उहाँको त्यो जीवन काँडाकी फूल भन्ने चाहिँ पुस्तक 2008 मा सुरु भएर 2010 तिर चाहिँ त्यसको पहिलो पूर्ण प्रकाशक चाहिँ म रहेको थिएँ। त्योबाट चाहिँ अलिक उहाँहरूलाई चिन्न सजिलो हुँदो रहेछ। पछिल्लो समय चाहिँ म 2014 मा मेरो सेवाबाट अवकाश लिएँ। त्यस पश्चात 2016 मा म अध्ययन सुरु गरेँ। 2016 मा ब्याचलर अध्ययन गरेँ र 2017 देखि 2020 भित्रमा मेरो पोलिटिक्समा डिग्री सिद्धियो र 21 मा चाहिँ मेरो इन्टरनेसनल रिलेसनमा चाहिँ मास्टर्स डिग्री सिद्धियो र अब चाहिँ म फर्दर वेटिङमा छु र मेरो यति नै हो संक्षेपमा भन्नुपर्ने कुराहरू।
हजुर, यहाँले सनको कुरा गर्नुभयो मिति भनिरहँदाखेरि होइन, हजुर, पक्कै हाम्रो श्रोताहरूले बुझ्नुहुन्छ। यहाँले साहित्य क्षेत्रमा लागेर अतुलनीय योगदान गर्नुभएको छ। साहित्य सिर्जनामा चाहिँ यहाँ कहिलेदेखि लाग्नुभयो? त्यो बाल्यकालका सुरुवाती दिनहरू पक्कै पनि यादगार हुन्छन्। यहाँको त्यस्तो यादगार क्षणहरू कस्तो छ?
त्यस्तो त खासै केही छैन। धनकुटै बहुमुखी क्याम्पसमा 2050, 51, 52 मा म अध्ययन गर्थेँ। त्यतिखेर हामीले सौगात भन्ने पत्रिका, भित्ते पत्रिका त्यहाँ प्रकाशन गर्थ्यौँ। त्यसको सम्पादक पनि म थिएँ। त्यस्तै गरी अरू फक्ताङलुङ भन्ने पनि त्यहाँ भित्ते पत्रिका थियो। त्यही बेलादेखि मेरो साहित्यिक गतिविधि अगाडि बढेको हो। त्यस पश्चात म 96 मा देशदेखि बाहिर गएँ र 98 देखि चाहिँ प्रवासीका वेदनाहरू भन्ने एउटा अर्धवार्षिक साहित्यिक पत्रिका प्रकाशन सुरुवात भयो टिममा मिलेर। त्यसको मुख्य चाहिँ इनिसिएटर, प्रधान सम्पादक म थिएँ र 2010 सालसम्म त्यसलाई हामीले निरन्तरता दियौँ। त्यसको साथसाथै हामीले चाहिँ यो प्रवासी नेपाली साहित्य समाज भन्ने स्थापना 2001 सालमा गरेर हामीले चाहिँ साहित्यिक गतिविधिहरूलाई अगाडि बढायौँ भने 2010 सालमा चाहिँ हामीले विश्व नेपाली साहित्य महासंघ भन्ने स्थापना गरेर भर्खरै मात्रै हामीले तेस्रो विश्व साहित्य सम्मेलन चाहिँ अस्ति सेप्टेम्बरको 26, 27, 28 मा चाहिँ काठमाडौँमा सम्पन्न गर्यौँ। यसरी म साहित्यिक गतिविधिमा चाहिँ अलिकति निरन्तर रूपबाट लागिरहेको छु।
हजुर, प्रवासमा बसेर पनि आफ्नो व्यस्त दिनचर्याको बावजुद पनि यहाँहरूले साहित्यको क्षेत्रमा निकै योगदान गरिरहनु भएको छ। यो साहित्यको क्षेत्र अनि व्यक्तिगत जीवनको त्यो पाटोलाई चाहिँ यहाँले कसरी ब्यालेन्स गर्नुहुन्छ, सँगसँगै कसरी लगिरहनु भएको छ त?
साहित्यिक कर्म गर्न त्यति ठुलो कुरा होइन। अब समय मिल्दाखेरि अरूले गफ गरेर, अरू के के गेम खेलेर समय व्यतीत गर्छन् भने हामीले पुस्तक अध्ययन गरेर, लेखहरू चाहिँ पढेर अध्ययन गरेर बस्नु ठुलो कुरा के भएर, त्यस्तो साह्रो कुरा हो जस्तो मलाई लाग्दैन। त्यो सामान्य हो जस्तो लाग्छ र मैले त्यसरी नै लिन्छु। अब मेरो चाहिँ एउटा बानी के छ भने अलिकति कुनै पनि कुरामा कौतूहलता बढी हुन्छ मलाई, होइन, तुलनात्मक है। कुनै पनि कुरा देख्यो भने त्यसको कसरी बन्यो, यसले के काम गर्छ, भोलि गएर कति थाम्छ, कति कहिले बिग्रिन्छ, यी यस्ता खालको कुराहरू दिमागमा आइराख्ने भएको हुनाले अब हामी जस्तो साहित्यिक गतिविधि गर्नेलाई अब त्यस्तै हो, त्यति ठुलो हो जस्तो लाग्दैन।
हजुर, समय मिलाउनका लागि उति साह्रो कष्ट गरिरहनु पर्दैन। आज हामी यहाँ धनकुटा आउनु भएको बखतमा चाहिँ स्टुडियोमा नै सँगै साहित्य संगम कार्यक्रम गरिरहेका छौँ। साहित्यिक भलाकुसारी त हामी गर्ने नै छौँ। यो बेला चाहिँ यहाँको एउटा सिर्जना सुन्न मन लागेको छ। पक्कै हाम्रो श्रोताहरूलाई पनि साहित्य सिर्जना पनि सुनाउन जस्तो लागिरहेको हुनसक्छ। एउटा सिर्जना सुनाउन।
हुन्छ, मलाई भर्खरै मात्रै लेखेको एउटा कविता छ। यो समाजमा कतिपय कुरामा मेरो सहमति रहँदैन, एकदम विमति रहन्छ। किन हाम्रो समाज यस्तो अनौठो छ कि जो चाहिँ ढकमक्क फुलेको फूल टिपेर चाहिँ प्रेम प्रस्ताव गर्छन्, हैन, त्यहाँ आफै पाप भयो भन्ने मेरो बुझाइरहन्छ। त्यस्तै गरी पानी मुनि आनन्दले खेलेको माछाहरूलाई हुक गरेर त्यसलाई तडपाई तडपाई मार्छ र उसले चाहिँ मैले चाहिँ इन्जोय गरेँ भन्छ, हैन? यी यस्ता कुरामा मेरो विमति रहन्छ, हैन? मलाई पटक्कै यो कुरामा चित्त बुझ्दैन, तथापि स्वीकार्नुको विकल्प छैन। यही सेरोफेरोमा रहेर भर्खरै मात्रै एउटा चाहिँ कविता लेखेको छ, त्यो कवितालाई म प्रस्तुत गर्न चाहन्छु। मेरो सिर्जनाको शीर्षक छ हत्या नै चाडपर्व। ढकमक्क फुलेको बैसालु गुलाबलाई चटक्क चुडाएर, ढकमक्क फुलेको बैसालु गुलाबलाई चटक्कै चुडाएर, काँचो गुलाबको फूल दिँदै कहिल्यै नचुड्ने नछुट्ने पिरतीको भिख माग्नेहरू हो। काँचो गुलाबको फूल दिँदै कहिल्यै नचुड्ने नछुट्ने पिरतीको भिख माग्नेहरू हो। त्यो छुटेको, त्यो चुडाइएको गुलाबको कति आशीर्वाद र शुभकामना दिए होलान्। त्यो छुटेको, त्यो चुडाइएको गुलाबले कति आशीर्वाद र शुभकामना दिए होलान्। धर्मको कर्म गर्न चाहने, धर्मको कर्म गर्न चाहने, आफ्नो सन्तानहरूसँग भेला भई चाडपर्वमा रमाउनेहरू, आफ्नो सन्तानको सानो घाउ र बिराममा निदाउन नसक्नेहरू हो। दशमीको दिन लाखौं जनावरको बलि चढाएर शान्ति खोज्छन्। तिहारमा करोडौं फूलहरूको हत्या गरेर दीर्घायु खोज्छन्। क्रिसमसमा लाखौं टर्की चराको हत्या गरी रोष बनाई शान्तिको लागि भगवान पुज्छन्। त्यति मात्र कहाँ हो, त्यति मात्र कहाँ हो, मानिस जस्तै अर्को जीव आफ्नै संसारमा रमाइरहेको पानीभित्रको माछालाई तडपाई तडपाई मारी आनन्द लिने फिसरमेनहरूको संवेदना चेतनाको चाहिँ कसले शिकार गर्यो होला? र जनावरहरूको हत्या, फूलहरूको हत्या, टर्की चराहरूको हत्या, माछाहरूको हत्या गर्नेको विवेक चाहिँ कसले हत्या गर्यो होला? हत्या गर्नु नै चाडपर्व हो भने विवेकको हत्या गर्नेले कुन पर्व मनाइरहेको होला? कुन पर्व मनाइरहेको होला? धन्यवाद।
वाह, कस्तो एकदमै मर्मस्पर्शी कविता सुनाउनु भयो यहाँले। यहाँले यस्तो सशक्त सिर्जना गर्नुहुन्छ। यहाँले अघि नै भनिसक्नुभयो कि मैले निकैवटा कृति प्रकाशन पनि गरिसकेँ भन्नुभएको छ। त्यो कृतिहरूको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
धन्यवाद। म बढी चाहिँ नियात्रा र त्यो नियात्रा लेख्दाखेरि पनि सत्य कुरा लेख्ने र आफूले जे बुझेको छ त्यही कुरा लेख्ने। मेरो पहिलो नियात्रा सङ्ग्रह चाहिँ 2059 सालमा, जुन बेला चाहिँ नेपालमा माओवादी जुन जनयुद्ध थियो, त्यो चाहिँ व्यवस्थापनतर्फ, शान्ति वार्तातर्फ उन्मुख भइरहेको बेला चाहिँ गृहयुद्धको पीडा भन्ने पुस्तक मैले प्रकाशन गरेको थिएँ। त्यसमा चाहिँ इस्ट टिमोरका जनताहरूले गरेका त्याग र आन्दोलनहरू त्यहाँ समेटिएका छन्। अफगानिस्तानमा भएका विद्रोह र आन्दोलनहरूको कुरा पनि त्यहाँ समेटिएका छन्। गृहयुद्धले चाहिँ पिल्सिएको बोस्निया हर्जेगोभिना अथवा यो कोसोभोको कथाहरू पनि त्यो पुस्तकमा समेटिएको छ। त्यो चाहिँ अलिकति मलाई धेरै परिचित गराउने पुस्तक हो जस्तो लाग्छ यो गृहयुद्धको पीडा। 2059मा चाहिँ पब्लिस थियो। त्यस पश्चात मेरो देश बोक्नुको पीडा भन्ने अर्को नियात्रा सङ्ग्रह रह्यो। त्यस पश्चात बोर्नियो परिचय भन्ने, हाम्रो मान्छेहरू बोर्नियो भन्ने आइल्यान्डमा पुगेका छन् तर त्यहाँका बारे धेरै जानकारी छैन, त्यसैले मैले त्यसमा चाहिँ त्यसलाई चाहिँ एउटा सानो पुस्तकको रूपमा चाहिँ लेखेको छु। त्यस पश्चात मेरो अर्को चाहिँ भर्खरै मात्र प्रकाशित भएको चाहिँ मेरो यो मास्टर्स डिग्रीको dissertation, Why China is Not Replacing America भन्ने एउटा मेरो डिजर्टेसन पुस्तक छ, त्यो प्रकाशित छ। यिनै हुन् मेरा चाहिँ नि कृतिहरू र मेरो कविता सङ्ग्रह पनि 2055 सालमा प्रकाशित छ।
हजुर, अहिले हाम्रो रेडियो सुनेर बसिरहनु भएको श्रोताहरूलाई चाहिँ यहाँको कृतिहरूको नाम सुनिसके पछाडि त्यो कृतिहरू पढ्न इच्छा हुन सक्छ। त्यो कृतिहरू के कसरी प्राप्त गर्न सकिन्छ, कहाँबाट प्राप्त गर्न सकिन्छ?
मेरो लेटेस्ट, अब अरू पुरानो पुस्तकहरू त अब पाउन चाहिँ अब लाइब्रेरीतिर होला, होइन, यो टियुको लाइब्रेरीमा चाहिँ छ। अनि अर्को मेरो यो Why China is Not Replacing America भन्ने पुस्तक चाहिँ अहिले मण्डला बुक रत्न पार्क नजिकको पुस्तक पसलमा चाहिँ पाउन सकिन्छ।
यहाँले साहित्यमा यति धेरै प्रगति गरिरहनु भएको छ। विशेष गरी यहाँ चाहिँ साहित्यका विभिन्न विधाहरूमा संलग्न भएर अनि त्यो साहित्यका विविध गतिविधिहरूमा संलग्न भएर योगदान गरिरहनु भएको छ। यति गरिरहँदा चाहिँ नि यो वर्तमान नेपाली साहित्यलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? वर्तमान नेपाली साहित्य कसरी अगाडि बढिरहेको छ?
मलाई लाग्छ अहिले नेपाली साहित्यको निमित्त उर्वर एउटा चाहिँ कालखण्ड हो। किनभने यो अन्य ठाउँमा अन्य भाषाको हेर्ने हो भने यो कृतिको रूपबाट प्रकाशन गर्नु अनेक प्रक्रियाहरू छन्, त्यसका चाहिँ विधिहरू छन्, त्यसका चाहिँ नीति नियमहरू छन्, ती सबै पार गर्दै प्रकाशन गर्नुपर्छ। तर नेपालमा यस्तो सजिलो छ जहाँ चाहिँ प्रकाशकले चाहिँ चाह्यो र लेखकले चाहिँ इच्छायो भनेदेखि सजिलै प्रकाशन गर्न सकिन्छ, यसलाई चाहिँ पब्लिसाइज गर्न सकिन्छ। पब्लिसाइज गर्नको निम्ति पनि हामीसँग यथेष्ट अब माध्यमहरू छन्, होइन, रेडियो चाहिँ के अरे प्रिन्ट, सोसल मिडिया आदि इत्यादि छ, साह्रै सरल छ। र हेर्ने हो भने धेरैभन्दा मलाई लाग्छ महिनामा त सयौंको सङ्ख्यामा नेपाली साहित्यका कृतिहरू प्रकाशन भइरहेका छन्। त्यसैले यो कारणले पनि अहिले चाहिँ यो चाहिँ मलाई लाग्छ स्वर्ण समय हो जस्तो लाग्छ नेपाली साहित्यको निमित्त। तथापि अब गुणस्तरको कुरा गर्ने हो भने चाहिँ अझै पनि हामीले मेहनत गर्नुपर्ने जस्तो देखिन्छ, होइन। अब धेरै सङ्ख्या भएपछि सङ्ख्याबाट चाहिँ हामीले गुणस्तर पनि खोज्न सकिने हो, होइन। अब सङ्ख्या चाहिँ बेसरी आइरहेको देखिन्छ, तर गुणस्तरको हिसाबबाट चाहिँ अब केही एकाधहरू मात्रै चाहिँ हुन् भन्ने लाग्छ। जस्तै अब झमक घिमिरे बहिनीको जुन जीवन काँडाकी फुल भन्ने धेरै भाषामा चाहिँ अनुवाद भयो, होइन। यो एक हिसाबले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जान सक्ने एकदमै राम्रो क्वालिटीको चाहिँ नि एउटा सिर्जना हो, होइन। अब यस्तै खालका अरू अरू पुस्तक पनि होलान्, होइन। र तर तथापि भने जस्तो चित्त बुझ्दो तरिकाले नेपाली साहित्य अन्तर्राष्ट्रिय क्षेत्रमा जान सकेका छैनन्। यसको मुख्य कारणहरू चाहिँ अब साहित्यकारहरूले सिर्जना गरेको जुन सिर्जना छ त्यो आफैमा अलिकति अन्तर्राष्ट्रिय अनुकूल नहुन सक्छ। दोस्रो नम्बर कुरो हाम्रो यो लेखन र चाहिँ भाषिक हिसाबबाट पनि हामी अलिकति प्राविधिक मैत्री हुनुपर्छ, होइन। त्यो नहुनु पनि हाम्रो चाहिँ लागि चाहिँ एउटा बेरियर हो जस्तो मलाई लाग्छ।
अहिले त यो डिजिटल युग पनि भनिन्छ। यो डिजिटल युग भनिरहँदा चाहिँ यो डिजिटल युगले चाहिँ यो साहित्यलाई कसरी प्रभाव पार्दो रहेछ, कस्तो लाग्छ यहाँलाई?
यसलाई त म त एकदम सकारात्मक प्रभाव पारेको छ। नत्र पहिला के हुन्थ्यो भने साहित्य लेख्ने तर उसको चाहिँ नि जुन प्रस्तुत अथवा त्यो साहित्य चाहिँ नि सुनाउनको निमित्त फोरम चाहिन्थ्यो, कसैले स्टेज दिनु पर्थ्यो, कसैले चाहिँ अवसर दिनु पर्थ्यो। तर यो सोसल मिडियाको चाहिँ विकास भइसकेपछि चाहिँ एकजना मान्छेले सिर्जना गर्ने, सोसल मिडियामा पोस्ट गर्ने, राम्रो छ भने त्यसको अटोमेटिक अरूले प्रशंसा गर्ने, होइन, त्यसको तारिफ गर्ने, त्यसलाई चाहिँ मन पराउने काम हुन्छ। यो त एकदमै पोजिटिभ कुरा हो नि, होइन। केही त्यसको नेगेटिभ कुराहरू केही हुन सक्छ, कसैले कपिराइट गर्न सक्ला आदि इत्यादि, त्यो फाल्टो कुरा रह्यो। तर सोसल मिडिया योले चाहिँ मलाई लाग्छ नेपाली साहित्यको विकास र विस्तारमा पनि ठूलो योगदान दिएको छ भन्ने मलाई लाग्छ।
हजुर, अवश्य पनि। आज हामी यहाँसँग साहित्यिक संवाद गरिरहेका छौँ। साहित्यिक संवाद गरिरहँदाखेरि बीचमा यहाँको एउटा सिर्जना पनि सुन्न मन लागेको छ। फेरि अब अर्को सिर्जना चाहिँ कस्तो रहेको छ?
मैले अघि पनि भने, म कतिपय यो समाजको सिस्टमहरूसँग विमति राख्छु। त्यस्तै अर्को मेरो सिर्जना छ, किन मौन छन् अब्राहम मस्लोहरू, र मेरो सिर्जना यसरी अगाडि बढ्छ। अब्राहम मस्लोले भनेका थिए, गाँस बास र सहवास अतिरिक्त आवश्यकता हुन्। अब्राहम मस्लोले भनेका थिए, गाँस बास र सहवास अतिरिक्त आवश्यकता हुन् र त्यसपछि मात्र थपिन्छ उपवास। भनिन्छ सबैभन्दा ठूलो विजय आफ्नै मनलाई सन्तुलनपूर्वक नियन्त्रण गर्नु हो। भनिन्छ सबैभन्दा ठूलो विजय आफ्नै मनलाई सन्तुलनपूर्वक नियन्त्रण गर्नु हो। अमेरिकी जोन र मेरीलाई जस्तै हाम्रा गाउँका डल्ले र कान्छीसँग मुस्कान छ, ममता छ र भोग छ। उस्तै सूर्य उदाउने सुनौलो दिन छ, उस्तै चन्द्रमा उदाउने ममतामयी रात छ। समग्रमा जोन, मेरी, डल्ले र कान्छीलाई चुमेर स्पर्श गर्ने सूर्य र चन्द्रमा एकै छन्। ढुङ्गा, माटो, हावा, पानी र खुल्ला आकाशले हो त्यो धरतीलाई बोकेको छ र रमेको छ। मानिसको वर्ण ककेसियस, मंगोलियड र निग्रो जुनै हुन्, भोक, रोग र लोभ उस्तै छ। मानिसको वर्ण ककेसियस, मंगोलियड र निग्रो जुनै हुन्, भोक, रोग र लोभ उस्तै छ। केवल धेरै र थोरैको भिन्नता मात्र हो। समग्रमा जोन, मेरी, डल्ले र कान्छी उस्तै हुन्। सबैको माया भर्ने मुटु छ र उस्तै छ रातो रगत। वेद, निषद र मुन्दुमहरू बोल्छन्, माता र मातृभूमि स्वर्गभन्दा प्यारो छ। जुन ठाउँमा जन्मिएको हो त्यही ठाउँको माया गर्नु र संरक्षण गर्नु दायित्व हो। के आर्थिक उपार्जन र सुविधाको निम्ति इमिग्रेट बन्ने डल्ले र कान्छीले आफ्नो जन्म र जन्मभूमिप्रति न्याय गरिरहेका छन्? प्रश्न चिन्ह। आर्थिक उपार्जन र सुविधा उपभोगले अब के उनीहरू एक जुनी भन्दा बढी बाँच्न सक्छन्? प्रश्न चिन्ह। के जोन र मेरीको धरती खोसिरहेका त छैनन्? माता र मातृभूमि त्याग्नु, अर्काको भूमि खोज्नु, अर्काको गाँस खोज्नु धर्म हो या अपराध? न्यायको तराजुमा बसेर डल्ले र कान्छीले के उत्तर दिन सक्लान्? ग्लोबलाइजेसन र कस्मोपोलिटन शब्दले के डल्ले र कान्छीलाई निरअपराधी घोषणा गर्न सक्छ? आनन्दले गोठाला खेताला गरेर आनन्दको जीवन जिइरहेका डल्ले र कान्छीको दिमागमा कसले आगो झोस्यो? अर्काको नर्क जस्तो कठोर जीवनलाई यस आराम र सुन्दर देख्ने आँखा कसले दियो? कल्पना र भ्रममा चुर्लुम्म डुबाउने अपराध कसले गर्यो? वैदेशिक रोजगारको विज्ञापन दिने एफएम रेडियोहरूले? मालिकको घर अगाडि फोटो खिचेर लगाएको फेसबुक, टिकटक लगायत सोसल मिडियामा पोस्ट गरिएका पोस्ट र भिडियोहरूले? कि सरसंगत वरिपरि वातावरणले? ऊर्जावान, धारिलो, चम्किला युवा पाखुरा विदेशको श्रम र शोषणबाट दोस्रो श्रेणीको बनाउने अपराध कसले गर्यो? बालबच्चाको पठन पाठनमा नीतिगत ठग, स्वास्थ्य र उपचारमा नीतिगत डकैतीसँग किन युवाहरू आफ्नो मृगौला बेच्न बाध्य छन्? हजारौं हजार युवा युवती बेचिन र मासिनबाट जोगाउन किन सरकारको स्वावलम्बन नीति आउँदैन? के सरकार स्वयं अपहरणमा छ? के कारण, कसले गर्दा भइरहेछ आनन्दको जीवन जबरजस्त बर्बादीतिर धकेल्ने अपराध? किन मौन छन् अब्राहिम मस्लोहरू? किन मौन छन् अब्राहिम मस्लोहरू? धन्यवाद।
कस्तो चोटिलो सिर्जना सुनाउनु भयो यहाँले। यहाँले साहित्यको क्षेत्रमा चाहिँ विभिन्न भूमिकामा रहेर चाहिँ निकै ठूलो योगदान गर्नुभएको छ। यो क्षेत्रमा लागिरहँदा चाहिँ व्यक्तिगत जीवनमा चाहिँ तपाईँलाई साहित्यले कसरी परिवर्तन गरेको छ, कस्तो परिवर्तन गरेको छ यहाँमा?
यो त धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। म ब्याक इन मेरो टिनेजतर्फ फर्कन चाहन्छु, जुन बेला यो नारी बन्धन भन्ने उपन्यास मोदनाथ प्रसिद्ध सरले लेख्नुभएको पढेर म पटक पटक धेरै पटक रोएको छु के। अनि त्यस्तै गरी त्यो बेलाका चाहिँ नि प्रकाश कोविदका उपन्यासहरू, असित राईका उपन्यासहरू, होइन, ती पुस्तकहरू, ती उपन्यासहरू, ती साहित्यहरू अध्ययन गरिसकेपछि हामीमा एउटा दृष्टिकोण तयार हुँदो रहेछ। हामीमा एउटा कस्तो भने चाहना तयार हुँदो रहेछ। त्यसलाई लिने हो भनेदेखि मलाई त मेरो जिन्दगीमा साहित्यले धेरै ठुलो प्रभाव र परिवर्तन गरेको छ भन्ने लाग्छ।
हजुर।
होइन, साहित्य नभएको भएदेखि हामीले कतिपय अनुभूत गर्न नसकिने कुराहरू सायद छुट्थे होला। साहित्यले त धेरै कुरा जीवनमा दिँदा रहेछन्। यो माया र ममताको कुरा मात्रै होइन, यो सामाजिक चेतनाको कुराहरू पनि साहित्यले धेरैभन्दा धेरै बोल्ने भएको हुनाले यसको प्रभाव सबैको जीवनमा पर्छ र मेरो जीवनमा पनि छ।
हजुर, अवश्य पनि। कस्तो मन छुने कुरा गर्नुभयो। साहित्यले समाजको परिवर्तनमा चाहिँ कसरी भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई?
अब यो छ नि, आमा उपन्यास भन्ने, हैन, यो संसारमै चर्चा हुन्छ के। आमा उपन्यास, म्याक्सिम गोर्कीको आमा उपन्यासले गर्दाखेरि धेरै ठाउँमा राजनीतिक परिवर्तन पनि भयो भनेर मानिन्छ है। त्यो आमा उपन्यास मैले नि दुई पटक पढेँ होला के। त्यो पढिसकेपछि चाहिँ साँच्चै नै देश परिवर्तनको निम्ति आजै बन्दुक बोकेर हिँडौँ कि, आजै चाहिँ लड्नको निम्ति सडकमा निस्क्यौँ कि जस्तो त्यसले बनाउँछ। भनेदेखि साहित्यको त प्रभाव त धेरै ठुलो हुँदो रहेछ नि त, हैन? अब साहित्यकार भनेको चाहिँ कस्तो भने, यो तपाईँ हामी मन्दिरमा गएर भगवानलाई चाहिँ विश्वास गरेर पूजा गर्छौँ नि, तर भगवान जन्माउने पनि साहित्यकार भनिन्छ नि त, होइन र? किनभने साहित्यकारले, लेखकले त्यो भगवानको बारेमा नलेखिदिएको भए, भगवानको बारेमा वर्णन नगरिएको भएदेखि भगवान त हुन्नै थिएन। त्यसैले भगवान जन्माउने नै साहित्यकार हुन् भनेर मानिन्छ। त्यसैले यसको प्रभाव र यसको चाहिँ नै महत्व ठूलो छ।
हजुर, साहित्यकार विश्वासदेव तिगेलाज्यू, आज यहाँ चाहिँ नेपाल आउनुभएको बखत, अझ भनौँ धनकुटा आउनुभएको बखत हामीले यहाँसँग भेट्ने मौका पायौँ। यहाँलाई स्टुडियोसम्म निम्ता गरेर यहाँसँग साहित्यिक संवाद गर्ने मौका पायौँ। यहाँका चोटिला सिर्जनाहरू सुन्यौँ। यो समय चाहिँ लम्बिरहे पनि हुन्थ्यो, यहाँसँग यसरी नै साहित्यिक संवाद गरिरहन पाए पनि हुन्थ्यो, यहाँका चोटिला सिर्जनाहरू सुनिरहन पाए पनि हुन्थ्यो जस्तो लागिरहेको छ। तथापि कार्यक्रमको लागि छुट्याइएको निर्धारित समय सकिन लागेको छ। अन्त्यमा मैले यहाँलाई एउटा प्रश्न सोध्न चाहे, यो नेपाली साहित्यको भविष्य चाहिँ यहाँले कस्तो देख्नुहुन्छ? साहित्यमा निकै ठूलो योगदान गरिरहनु भएको कारणले मैले यो प्रश्न सोध्न चाहे।
मैले भने अहिले नेपाली साहित्यको चाहिँ स्वर्ण युग जस्तो हो, अत्यन्तै धेरै कृतिहरू आइरहेको छ र यी कृतिहरू बीचबाट चाहिँ राम्रा राम्रा कृतिहरू अन्तर्राष्ट्रिय बजारमा जान सक्छ। त्यसैले म नेपाली साहित्यको भविष्य उज्जवल देख्छु।
हजुर, एकदमै। साहित्यकार विश्वासदेव तिगेलाज्यू, यहाँ व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनुभयो। एकदमै महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुभयो। सँगै चोटिला एकदमै मनमा बस्ने सिर्जना सुनाउनुभयो। यहाँलाई साहित्य संगम कार्यक्रम अनि रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र कोशी प्रदेश धनकुटाको तर्फबाट हामी यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, यहाँहरूले चाहिँ बोलाएर एउटा अवसर दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। यहाँको एकदमै लोकप्रिय साहित्यिक कार्यक्रम म बाहिर देशमा रहँदाखेरि पनि सुनिरहन्छु। आज आफै यहाँ चाहिँ अतिथि भएर आउन पाउँदा धेरै गर्व गरेको छु। यहाँ लगायत सबैलाई नमस्कार।
हवस् त श्रोता, यही कुराकानीसँगै आजलाई साहित्य संगम कार्यक्रम यति नै। आजको साहित्य संगम कार्यक्रममा साहित्यकार विश्वासदेव तिगेलाज्यू रहनुभयो। आज हामीले उहाँसँग साहित्यिक भलाकुसारी गर्यौं र उहाँद्वारा सिर्जित मन छुने साहित्यिक सिर्जनाहरू सुन्यौं। यहाँहरूलाई यो कार्यक्रम के कस्तो लाग्यो? कार्यक्रम सुनिसकेपछि केही सल्लाह, सुझाव र प्रतिक्रिया दिन मन लागेको छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 026 522 567 मा टेलिफोन गरी आफ्नो अमूल्य सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट प्राविधिक मित्र विशाल श्रेष्ठ सहित म प्रस्तोता निर्मला कुँवर पनि बिदा हुन्छु। अर्को हप्ता भेट्ने बाचा सहित हवस् त नमस्कार। सुन्दै गर्नुहोला रेडियो नेपाल।